हाई दर्शकवृन्द, नमस्ते। म श्यामयोजन तामाङ फेरि पनि न्यू एक्साइटिङ टपिक लिएर हजुरहरू सामु उपस्थित भएको छु। दर्शकवृन्द, first of all I would like to welcome you all मेरो श्याम जुजुस किचन युट्युब च्यानलमा। दर्शकवृन्द, हजुरहरूलाई थाहा नै होला यो युट्युब च्यानलबाट कस्ता कस्ता किचनको भिडियोजहरू प्रसारण भइरहेको छ भनेर। इफ छैन भने चाहिँ मेरो प्रिभियस भिडियोजहरू चेकआउट गर्नु होला ल, अनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। दर्शकवृन्द, आज अभियसली मैले भनिसकेँ, अर्लियर मेन्सन पनि गरेँ होइन, एउटा एक्साइटिङ टपिक त छ, तर त्यो टपिकमा जम्प गर्नुभन्दा अगाडि म एउटा हजुरहरूसँग एउटा कुराहरू सेयर गर्न चाहन्छु ल। अब यो ज्याकेट लगाउने एज अ सेफ भइसकेपछि हाम्रो नेपालको कन्टेक्समा यो ज्याकेट लगाउने मान्छेको लागि चाहिँ कतिको रेस्पेक्ट छ, कुन नजरले हेर्छ भन्ने कुराहरू त्यो अहिलेलाई साइडमा राखौँ। तर के चाहिँ कुरा गर्न गइरहेको छ भने जस्तै नेपालको कन्टेक्समा चाहिँ हामी सेफ भनौँ या त कुक भनौँ अथवा भान्से भनौँ अथवा चाहिँ भात पकाउने मान्छे नै भनौँ है। अब तिनीहरूलाई चाहिँ जस्तै तपाईँको हाम्रो नेपालबाट चाहिँ जति पनि नेसनल, इन्टरनेसनल, देश विदेशमा जति पनि सेफ काम गरिरहनु भएको छ, उहाँहरू चाहिँ जस्तै होटेल म्यानेजमेन्ट ब्याकग्राउन्डबाट मात्रै हुनुहुन्छ या त बाध्यताले अथवा केही पनि कामहरू नेपालमा काम खोज्दै खोज्दै जाँदा चाहिँ किचनमा भाँडा माझ्नेबाट कामहरू स्टार्ट गर्दै गर्दै सेफ बनेको साथीहरू हुनुहुन्छ। हो, मलाई चाहिँ के लाग्छ भने 25% चाहिँ अहिलेसम्मको उसमा होटेल म्यानेजमेन्ट गरेर चाहिँ होटेल इन्डस्ट्रीमा, हस्पिटालिटी सेक्टरमा काम गर्न स्टार्ट गर्नुभएको मान्छे छ भने 75% चाहिँ स्टिल पनि बाध्यतावश भनौँ अथवा नेपालमा अब अरू अरू कामहरू गर्नलाई धेरै हाई स्किल अथवा एजुकेटेड भनौँ अथवा एकाडेमिक क्वालिफिकेसन धेरै चाहिन्छ। अनि स्लोली स्लोली किचनमा अब डिसवास जस्तै स्टुवार्डिङ कामहरू स्टार्ट गर्नलाई त त्यति धेरै एजुकेसन चाहिँदैन नि त सुरुमा। त्यहाँबाट चाहिँ त्यो कामहरू स्टार्ट गर्दै गर्दै गरेर काम सिकेर सेफ बनेको साथीहरू चाहिँ 75% छ जस्तो लाग्छ है। हो, त्यो कुराहरूमध्येमा जस्तै कि होटेल म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउनुभएको साथीहरूको लागि चाहिँ थ्योरिटिकल नलेजहरू चाहिँ उहाँहरूले जस्तै कलिनरी स्कुलमा एकदमै अध्ययन गरिसकेको हुन्छ। अब उहाँहरूको लागि त थ्योरिटिकल नलेज त पहिला नै स्टडी गरिसकेको भइसकेपछि इजी पनि भयो नि त पछि करियरमा इम्प्लिमेन्ट गर्नको लागि। जो साथीहरू चाहिँ जस्तै बाध्यतावश एकदम डिसवास गरेकोबाट चाहिँ काम सिक्दै सिक्दै सेफ बन्नुभएको छ, उहाँहरूलाई त बेसिकली भन्ने हो भने थ्योरिटिकल नलेज चाहिँ अलिक कम हुन्छ, तर एक्सपिरियन्स वाइज त अभियसली हरेक दिन त्यो फ्राई प्यान चलाउँदा चलाउँदा एकदम कुकहरू त एकदम टेस्ट वाइज त उहाँहरू एकदमै राम्रो स्वाद निकाल्ने सेफ बन्न सक्नुहुन्छ, तर थ्योरिटिकल नलेज चाहिँ अलिकति कम हुन्छ क्या। त्यही भएर चाहिँ मैले यो च्यानलबाट चाहिँ थ्योरिटिकल नलेज पनि अलिकति पुस गरेर धेरै प्रायोरिटी दिएर सेयर गर्ने गर्दछ है दर्शक। त्यसै सन्दर्भमा जोड्न चाहन्छु आजको टपिक। आजको टपिक छ जस्तै 5 स्टार होटेलको किचनमा विभिन्न किसिमको एलर्जेन्सहरू हुन्छ, एलर्जेन्स फुडहरू। फुड एलर्जेन्स भनेको के हो त र यो कसरी निर्मूल गर्न सकिन्छ भन्ने कुरा छ है। फुड एलर्जेन्स भनेको चाहिँ कुनै खानाहरू चाहिँ कुनै मान्छेलाई चाहिँ डाइजेस्ट नहुने, त्यो खाना खाइसकेपछि मान्छेहरू चाहिँ विभिन्न होइन ज्वरो आउने, भोमिटिङ हुने अथवा चाहिँ आँखाहरू एलर्जिक छ भने आँखाहरू चिलाउने, पोल्ने होइन, नाकहरू बन्द हुने, सास प्रश्वास अलिकति बन्द हुने भनौँ अथवा हाम्रो इम्युन सिस्टमले राम्रोसँग डाइजेस्ट नगरिसकेपछि खाना खाने बित्तिकै स्वास्थ्यमा गाह्रो अप्ठ्यारो चिजहरू देखाउनेलाई चाहिँ फुड एलर्जेन्स भन्छ। त्यो फुड एलर्जेन्स चाहिँ विशेष गरेर होटेल इन्डस्ट्री अथवा खाना पकाउने किचनमा चाहिँ 14 थरीको हुन्छ र त्यसमध्ये चाहिँ एकदमै कमन कमन युज हुने फुड एलर्जेन्सहरू चाहिँ यस प्रकार छ। जस्तै सेलफिस एलर्जी। सेलफिस एलर्जी भनेको चाहिँ फिसहरू मध्येको पनि जस्तै त्यसको कभर बोन भएको, सेल भएको फिसहरू हुन्छ, त्यसको एलर्जिक हुन्छ। जस्तै कि लब्स्टरहरू होइन, प्राउन्स भन्नेहरू हुन्छ होइन, त्यो सेलफिस एलर्जी। जस्तै फिस एलर्जी, फिस एलर्जी मध्येमा चाहिँ जस्तै सेल नहुने तर त्यो फिसको क्याटेगोरीमा पर्ने फिसको पनि एलर्जी हुन्छ। कतिपय मान्छेहरू माछा खाँदैन नि त, त्यो माछा नखानेलाई फिस एलर्जी भन्छ। जस्तै सोयाबिन, पिनट्स होइन, क्यास्युनटहरू एलर्जी हुनाले चाहिँ नट्स एलर्जी भनेर एउटै क्याटेगोरीमा राख्छ। त्यसमध्येमा चाहिँ सोयाबिन एलर्जी पनि पर्छ, सिसम सिड्स एलर्जी पनि पर्छ होइन, त्यसरी पर्छ है। अनि त्यसमध्ये कतिपय मान्छेलाई ल्याक्टोस एलर्जी, अस्ति प्रिभियस भिडियोमा पनि मैले मेन्सन गरेको छु। ल्याक्टोस एलर्जी भनेको जस्तै milk allergy, dairy items allergy होइन, जस्तै दुधको खानेकुराबाट बनाएको चिजहरू नपच्ने अथवा त्यहाँबाट त्यसलाई विभिन्न असहज हुनेहरूलाई पनि दुधबाट बनाएको चिजहरूलाई चाहिँ मिल्क एलर्जी पनि भनिन्छ होइन। Raw fish allergy, red meat allergy है। जस्तै हाम्रो नेपालमा चाहिँ त्यो खालको सेलेरी स्टिकहरू पाउँदैन, विदेशमा चाहिँ सेलेरी एउटा स्टिक हुन्छ, त्यो पनि एलर्जी हुन्छ गाइस। अब यो एलर्जी चाहिँ हामीले कसरी निर्मूल गर्न सकिन्छ भन्दाखेरि चाहिँ किचनमा चाहिँ जस्तै कि हामीले त्यो खाना बनाइसकेपछि त्यसलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्टेनरमा राखेर त्यसलाई लेबलिङ, त्यसलाई नाम एकदम प्रपरली नामहरू लेखेर र त्यसलाई प्रपरली सेपरेट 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 सेल्फमा भनौँ अथवा ठाउँमा चाहिँ त्यसलाई स्टोर गर्नुपर्छ। नाइफहरू युज गर्दाखेरि कलर कोडिङ भनेर भनेको छ नि, त्यसलाई चाहिँ अब एउटा कुनै मान्छेलाई अन्डा एलर्जी छ, अर्को अन्डा काटेको नाइफले चाहिँ जुन त्यो एग्स एलर्जी भएको मान्छेलाई त्यो नाइफ एकमा युज गर्नु भएन, होइन? त्यस्तै अब चपिङ बोर्ड पनि डिफ्रेन्ट डिफ्रेन्ट कोडिङ हुनुपर्छ। जस्तै ससप्यानहरू, जति पनि इक्विपमेन्ट्सहरू प्रयोग गरेको हुन्छ, त्यसको लागि चाहिँ डिफ्रेन्ट एकदम फ्रेस इक्विपमेन्ट्सहरू युज गर्नु पऱ्यो। अब होटेलको स्ट्यान्डर्ड अनुसार त त्यसको विभिन्न एउटा एलर्जिन्सको लागि कुक गर्ने भनेर एउटा उनै इक्विपमेन्ट्सहरू नै डिफ्रेन्ट हुन्छ, तर कतिपय होटेल रेस्टुरेन्टमा नहुन पनि सक्छ, तर फाइभ स्टार होटेलमा चाहिँ यो चाहिँ मस्ट हुनुपर्छ है। त्यसरी चाहिँ हामीले निर्मूल गर्न सकिन्छ। हो दर्शकवृन्द, आजको टपिकमा फुड एलर्जेन्स भनेको के हो, यो कति प्रकारको हुन्छ र यसलाई कसरी निर्मूल गर्न सकिन्छ भन्ने कुरा पनि भने। यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ। यो चाहिँ सिधा गेस्ट अथवा क्लाइन्ट्सको स्वास्थ्यसँग रिलेटेड भएको हुनाले यो एलर्जेन्स चाहिँ हामीले कुनै हिसाबमा नेग्लिजेन्स गरेर, यसलाई बेवास्ता गरेर हामीले खानेकुराहरू बनाउनु हुँदैन। एज अ प्रोफेसनल सेफ भइसकेपछि यिनीहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट ठानेर, इम्पोर्टेन्स दिएर चाहिँ काम गर्नुपर्दछ। दर्शकवृन्द, आजको लागि यति नै गरौँ। Thanks for watching till end and obviously take care, have a good day, bye bye, see you in the next video.